चौतारीको बर पिपल झैँ बसौँ।
ल्याउँदैन म त त्यो बाइफाला त, बरु मेरो गहना साना च्याचु पारेर ल्याउँछु म त। त्यो 10 जना यस्तो गएको बाइफालालाई ल्याउँछ र। मुलाको अचार घिउ लिएर आइछु, मेरो छोरालाई खुवाउनु भनेर आफूले नखाई नखाई जसरी भए पनि मेरो छोरो कहाँ छ खोइ।
बुढेसकालैमा ए गीत गाउन नलाउ मलाई बुढेसकालैमा।
मलाई बुढेसकालैमा
गीत भन्छन् स्वरै छैन अहिले हजुर ख्याल ख्यालैमा।
फेसबुकले भेट गराएको हो हाम्रो, कसैले पनि नसोच्नु नराम्रो भयो।
कति दुःख गरेको छ मैले नि एउटा केही गर्ने मौका दिनुहोस्।
बेगर बुढी पछि ल्याउने हो, उहाँको सोचाइ हो। बुढोलाई झ्यापर्ने मन लाको छ सुढोलाई, मलाई त बोयफ्रेन्ड त्यही सुढो चाहिन्छ, उसले खोजेछ गालामा चुम्नलाई।
खुट्टा पनि लरबरिन्छ टेक्नु पर्छ लाठी।
अन्त नजर ज्यान गई लाउँदिन, तिमीलाई अब ज्यान छोड्दिन।
तिमीलाई नली म जाँदै जान्न नि।
शान्ति रहेन, इमान रहेन, बुद्धले चाहिँ शान्ति छ नि मान्छे भएन भन्ने पनि गीत उहाँको भएको छ। मेरो मनको राजा
बाख्रा गोठालो जाँदा त्यही जङ्गलमा चराचुरीलाई सुनायो।
जतिखेर जुन इन्टरभ्यूमा पीडा छ त्यस म्याक्सिमम् आँसु आउँछ, दुःख पीडा देख्दा आफू पनि पीडामा डुबेका मान्छे र अरूको पीडा देख्दा पनि म रुन्थेँ। अब चाहिँ म रुन्न, हाँस्ने कार्यक्रम बनाउने हो नि, हाँस्ने के।
हजुर।
वज्रै पात आइदियो मैमाथि कलियुगको यही हो कि धर्म बाबामा रोइरहेछन् आश्रममा।
यो को यही हो के धर्म बाबामा रोइरहेछन् आश्रममा।
म कृष्ण कुमारी खड्का, पाल्पा भुवन पोखरीबाट।
नमस्कार, म हरिलाल लामिछाने मोरङबाट आएको।
हुन्छ, अब हामी तपाईँको दोहोरी घम्साघम्सी सुन्छौँ।
है, अब सुरुमा कसले सुरु गर्नुहुन्छ दुईजना मध्ये?
मैले सुरु गर्नु
ल, बाले सुरु गर्नुहुन्छ। ओके, ल।
घर त मेरो यहाँ होइन मरङ, यहाँ होइन मरङ, गीत गाउन लाग्दैन सरम, घुम्ती नेरी लेट भयो सानो मायालाई बाटैमा भेट भयो। यहाँ होइन मरङ, माया लाउन लाग्दैन सरम, घुम्ती नेरी लेट भयो सानो मायालाई बाटैमा भेट भयो। घुम्ती नेरी लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
हे परिचय गराउन दोहोरो, घर पाल्पा हो नाम कृष्ण हो मेरो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। परिचय गराउन दोहोरो, घर पाल्पा हो नाम कृष्ण हो मेरो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ए पूर्वी घर मरङ पर्यो, पूर्वी घर मरङ पर्यो, लामिछाने थर पर्यो, घुम्ती नेरी लेट भयो सानो मायालाई बाटैमा भेट भयो। घुम्ती नेरी लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
हे बारीभरि फुलेको तोरी, म पनि त छेत्रीको हो छोरी, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। फुलेको तोरी, म पनि त छेत्रीको हो छोरी, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
सानो रुमाल धोबीले धुन्छ नि, धोबीले धुन्छ नि, संसारमा दाजा दुईटा हुन्छ नि, संसारमा जात दुईटा हुन्छ नि, घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे मेरो घर हो पाल्पा जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। हो पाल्पा जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे लाउला माया खाएर यो कसम, खाएर यो कसम, चौतारीको बरपिपल झैँ बसम, घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे घाँसको भारी चौतारी बिसाउने, माया लाउँदा कोही छन् कि रिसाउने, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। चौतारी बिसाउने, माया लाउँदा कोही छन् कि रिसाउने, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे सहर बजार टल्कियो टिनैले, टल्कियो टिनैले, पर पर लाजले कि घिनैले, घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे तिमीलाई पाउन देउतालाई पुकार्छु, जस्तो छौ म त्यस्तै स्वीकार्छु, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। देउतालाई पुकार्छु, जस्तो ठाउँ म त्यस्तै स्वीकार्छु, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
नफाडिदेऊ सिमसामको बोझोलाई, सिमसामको बोझोलाई, सिधा भन्नु मैलाटो सोझोलाई, घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे तिमीलाई मैले बाटैमा छेक्या छु, यो मनले हिरो झैँ देख्या छु, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। तिमीलाई मैले बाटैमा छेक्या छु, यो मनले हिरो झैँ देख्या छु, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हो यता नजर लगाउने मन भए, लगाउने मन भए, अन्त नजर नलाए के हुने, घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे गीत गाउनलाई खासै त जान्दिन, खासै त जान्दिन, अन्त नजर ज्यान गए लाउँदिन, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
गाइदेऊ गीत लौ सुस्ता सुस्तै, लौ सुस्ता सुस्तै, तिमी उस्तै म पनि लौ उस्तै, घुम्ती नेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
घुम्तीनेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे तिमी कहाँको म कहाँको कहाँको, संजोगले हामीलाई जुराएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
लगाइदेऊ माया खाएर यो कसम, खाएर यो कसम, चौतारीको बर पिपल झैँ बसम, घुम्तीनिरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे अब ढिला गर्ने र किन, अब ढिला गर्ने र किन, त्यसो भए पूर्वैमा जाउँ हिँड, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
खाने भए खाऊ पानी सारेर, खाऊ पानी सारेर, जाने भए जाऊ माया मारेर, घुम्तीनेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे मार्सी धान रोप्दिन गोड्दिन, रोप्दिन गोड्दिन, तिमीलाई अब जन्जाल छोड्दिन, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। मार्सी धान रोप्दिन गोड्दिन, तिमीलाई अब जन्जाल छोड्दिन, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
चटकपल कोरोना सान्नानी, कोरोना सान्नानी, तिमीलाई नली म जाँदै जान्नानी, घुम्तीनेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हे चौतारीको डाँडैमा बारा, डाँडैमा बारा, त्यसो भए सँगसँगै जाउँ घर, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। डाँडैमा बारा, त्यसो भए सँगसँगै जाउँ घर, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
है ल हुन्छ अब।
सर गाडी घुम्तीमा लेट भयो, घुम्तीमा लेट भयो, पूर्वको र पश्चिमको भेट भयो, घुम्तीनेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
घुम्तीनेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनेरी लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हजुर, धेरै धेरै धन्यवाद छ हाम्रो दुवैजना अतिथिहरूलाई, अत्यन्तै मिठो दोहोरी गाइदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद हजुरलाई पनि आएर यहाँ दोहोरी गाउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हस्।
नमस्कार बुवा आमा दुवैजनालाई
नमस्कार,
नमस्कार,
स्वागत छ यहाँहरूलाई।
स्वागत छ।
धन्यवाद।
धन्यवाद।
62 वर्षको उमेरमा गीत रेकर्ड गर्न काठमाडौँ आउनुभयो, कस्तो लागिरहेछ यहाँलाई?
त्योभन्दा अगाडि यहाँको परिचय पाउन त, शुभ नाम के हो?
मेरो नाम हरिलाल लामिछाने हो।
हजुर,
पूर्व मोरङ मेक्लाजुङ गाउँपालिका पर्छ र उहाँदेखि म अहिले यहाँ गीत गाउन भनेर आउँदैछु।
यहाँको शुभ नाम पाउन।
नमस्कार, म कृष्ण कुमारी खड्का, पाल्पा भुवन पोखरीबाट।
पूर्व र पश्चिमको मान्छे यसरी झम्काभेट कसरी हो, यो पनि पाउन त जानकारी।
होइन, अब हाम्रो यो कलाकार दाइले अब भर्खर 62को वर्षको उमेरमा गीत रेकर्ड गर्नुभयो रहेछ।
मैले आदरणीय दाजु खेमसित गाउँथेँ पहिला होइन, खेम दाइसित दुई चारवटा लाइभ दोहोरी गाइराखेकी थिएँ। उहाँसित देखेर ल ठिकै छ जाउँ न त भनेर खास चाहिँ हामीले इन्द्रेणीमा पनि गीत गाउने जमघटो गर्न खोजिराखेका थियौँ। हिजो चाहिँ अर्को भाइ गोपी मिजार भन्ने एउटा अपाङ्ग हुनुहुन्थ्यो, उहाँले 3-4 वर्ष अगाडिबाट मसित गीत गाउने यो रहर गरिराख्नु भएको थियो। त्यही भएर उहाँसित गाउने चान्स परेन, गोपी मिजार भाइसित गाएको छु इन्द्रेणीमा। त्यही भएर त्यही क्रममा हाम्रो यो कलाकारकै क्रममा उहाँको 62 वर्षको उमेरमा गीत रेकर्ड भएर गीत सुने मैले, अचम्म लाग्यो, खुसी लाग्यो, रमाइलो। अर्को फेरि एउटा बुद्धले चाहिँ शान्ति छर्ने मान्छे भएन भन्ने, देशको शान्ति रहेन, इमान रहेन, बुद्धले चाहिँ शान्ति छर्ने मान्छे भएन भन्ने पनि गीत उहाँको भएको छ। त्यो भएर फेरि हामी दुईजनाको संयुक्तमा एउटा गीत गाइदिउँ त भनेर ठटौली पाराले अहिले फेसबुकले बिगारेको छ नि त संसारै होइन।
हो
अब कहाँको केटी, कहाँको केटा, कहाँको बुढो, कहाँको तन्नेरी हो कि होइन, फेसबुकले ठोकिराखेछ।
हजुर, हो
त्यही भएर मैले नि एउटा शब्द
पहिले हजुरले पनि ठोकिदिनु भयो।
रचना गरेको छु, लेखेको छु। त्यहाँ दाइलाई मिलेर गाइदिउँ नि त भने, अब त्यो एक टुक्रा सुनाइदिउँ कि के गर्नु?
हजुर, ए सुनौँ न, सुनौँ न। ओके,
मिल्छ भने
फेसबुकैमा भेटेको बुढोलाई बुढोलाई झ्याप पार्नै मन लाको छ सुढोलाई, 60 कटेसी पिरती लाइन्छ, मलाई त बोयफ्रेन्ड त्यही सुढो चाहिन्छ, मलाई त बोयफ्रेन्ड त्यही सुढो चाहिन्छ भन्ने खालको।
बाफ्रे, यो शब्द तपाईँको?
हजुर मेरो
ए अब रेकर्ड गर्ने तयारी कि भइसक्नु भयो?
63 वर्षीय बाले चाहिँ यसको जवाब कसरी फर्काउनुहुन्छ?
जवाफ दिँदाखेरि कसरी दिनुहुन्छ?
जवाब कसरी फर्काउनुहुन्छ?
अब उहाँले लेख्या छ कि उहाँले
जवाफ मैले नै लेखेको छु।
गीतबाट जवाफ फर्काउनुहोस् न।
जवाब लेख्या छ। अब त्यो अहिले मैले लय आएको छैन
हजुर लेखेको छु।
हजुर,
ए हजुर,
भर्खरको होइन, लय नजानिकन गीत आउँदैन क्या।
उहाँलाई लय याद भएको छैन।
पहिले लय जान्नुपर्छ, एउटा लय जानेपछि
ए हो हो,
ठिक छ।
अनि गीत आउँछ।
भनेपछि अब त्यो रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ। अब यसमा चाहिँ बुवाले नै गाउने तयारीमा?
हजुर रेकर्ड गर्ने तयारीमा। हजुर बुवाले मैले गाउने भनेको छु, मैले लय आएको छैन भन्नुभएको छ होइन, त्यही तयारीमा छौँ।
ए ए ए ए ए यो अनि अब यो 62 वर्षमा पनि 60 कटेपछि पनि अनि सुटो चाहिन्छ भन्ने खालको, अनि घरमा सुन्दाखेरि चाहिँ के भन्नुहुन्छ अनि?
होइन, यो त एउटा रमाइलो हो नि। लास्ट इन्डिङमा के भने फेसबुकले भेट गराएको हो हाम्रो, कसैले पनि नसोच्नु नराम्रो भनेको छ। किनभने मान्छे देखेको छैन, फेसबुकले गर्दा कतिजना कहाँ कहाँ पुगेका छन्, हो कि होइन?
हजुर,
ल भन्नु त, त्यो कारणले त्यो सन्देश दिने खालको हो कि।
सन्देश मूलक
फेसबुकमा मान्छे चिनजान छैन, कतिजनाको घरबार बुढाबुढी बच्चा छोडेर हिँडेका छन्, बुढाबुढीको बिग्रिया छ। त्यो कारणले त्यो सन्देश जाओस् भन्ने हिसाबले मैले यो गीत बनाएकी हो।
भनेपछि यो सन्देशमूलक साङ्गीतिक भाका यहाँले रचना गर्नुभएको छ।
सन्देशमूलक पनि हो, रमाइलो ठटौली उत्ताउलो पाराको रमाइलो पनि छ।
कस्तो अपेक्षा गर्नुभएको छ? यो गीत रेकर्डको तयारीमा हुनुहुन्छ, यो गीत आम दर्शक श्रोताले रुचाउँछ भन्ने कतिको आशा अपेक्षा गर्नुभएको छ?
होइन, आशावादी छौँ, सबै समेटिया छ होइन। अब रमाइलो मनोरञ्जन दिने खालको हो कि। अब 60 कटेसी पिरती लाइन्छ, मलाई त बोयफ्रेन्ड त्यही सुटो चाहिन्छ भन्ने होइन। अनि नगरकोट गइयो सँगसँगै घुम्नलाई, उसले खोजेछ गालामा चुम्नलाई भन्ने त्यस्तो खालको शब्द, रमाइलो खालको शब्द छ कि यो।
गजब गजब, साँच्चीकै रमाइलो हुने रहेछ होइन?
हजुर हजुर।
जीवनको यो रोचक उत्तरार्धको अवस्थामा तपाईँले यो रोचक भाका, यो मनोरञ्जनात्मक यो शब्द र चयन कसरी आयो?
होइन, शब्द त मैले अब पहिला सुरु मेरो मनको राजा भनेर म आफैलाई समेटेर मेरो आफ्नै कहानीमा हो होइन। त्यो गीतमा एक टुक्रा सुनाउन चाहेँ, मेरो पहिलो गीत त्यो हो। मेरो परान मेरो धड्कन मेरो मनको राजा, के कुरामा मन दुख्यो र तर्किहिने आज, तिमीलाई चोखो माया गरी पाप गरे कि पुण्य, तिमी टाढा हुँदा आज लाग्छ संसार शून्य। बाँचौँ भनी बाँच्नै मन लाउँदैन, मरौँ भने कालिन आउँदैन भन्ने हो यो मेरो।
मिठो गीत रचना गर्नुभएको छ, गाउनु भएको छ।
हजुर मेरो शब्द हो।
अब म प्रश्न यतातिर ढल्काउन चाहे, यो हाम्रो यतिकै हरिलाल लामिछाने हुनुहुन्छ, हाम्रो 63 वर्षको हाम्रो बुवा हुनुहुन्छ। तपाईँले चाहिँ यो जीवनको उत्तरार्धमा यो ढल्किँदो उमेरमा यसरी गीत गाउँछु भनेर कसरी अठोट गर्नुभयो?
गाउँछु भन्दा पनि म पहिलादेखि यो 10 वर्ष 9-10 वर्षको उमेरदेखि अलिअलि एउटा त लोकदोरी भन्छ अहिले, त्यतिखेर जुवारी भन्थ्यो।
धौरी बाका गाउनुहुन्थ्यो।
जुवारी खेलिन्थ्यो मेला बजार हुँदी। अब त्यतिखेर त त्यस्तै अवस्था थियो क्या, गरिबी अवस्था, पढ्नु पाएको थिएन मैले, एक कक्षा पढेको छैन।
हजुर।
बाख्रा गोठालो जाँदा त्यही जङ्गलमा चराचुरीलाई सुनायो बाख्रा हेर्दा होइन।
हो।
अनि यो गीत भनेको चाहिँ अब पुराना पुराना कलाकारहरू रेडियोबाट भनौँ न, एउटा एउटा रेडियो पाउँथ्यो।
हजुर।
शनिबार चाहिँ नि चौतारी कार्यक्रम दिन्थ्यो लोकगीतहरू।
हजुर।
त्यतिखेर बेलुका राति दिनभरि काम गर्यो, राति गयो त्यहाँ त्यही चौतारी सुन्यो, अनि त्यो गीत सुनिन्थ्यो क्या। अनि त्यसले गर्दा हो त्यो कलाकारको गीत एउटा एउटा एघार एघार आउँथ्यो। अनि त्यो दोहोरी भनेको चाहिँ त्यो चाहिँ चुड्का चुड्की मिलाउने अनि दोहोरी खेल्ने हो, त्यसरी गरिन्थ्यो।
हजुर।
अनि दोहोरी गाइन्थ्यो। जहिले भन्नु 10-12 वर्षदेखि 20-25 वर्षदेखि दोहोरी गाइरहेँ मैले, कसैले जित्नु सक्दैन थियो क्या।
रेकर्ड बिना नै गाउनुभयो, स्टेजमा गाउनुभयो।
रेकर्ड बिना नै मेला बजार हुँदै गाउँथेँ, रेकर्ड त कहाँ पाउनु र त्यतिखेर, यो रेकर्ड त कहाँ हुन्थ्यो र मेला बजार गाउँथेँ।
ए हजुर।
अनि 25 वर्षदेखि छोडिदिएर अब बिहेबारीमा परेपछि अब त्यही हो नि त, अब छोराछोरी म योभन्दा 25 वर्ष अगाडि यही काठमाडौँमा आइरहेको थिएँ यसो काम गर्नलाई, छोराछोरीलाई पढाउनुको लागि।
हजुर।
तपाईँले पक्कै पनि गीत सङ्गीत त सिक्नु भएको छैन होला, साधना गर्नु भएको छैन होला, तर गीत रेकर्ड गर्ने क्रममा हुनुहुन्छ।
अनि
त्यो बाको
गीत रेकर्ड गर्छु जस्तो लाग्छ तपाईँले?
गीत रेकर्ड गर्छु होला जस्तो चाहिँ लाग्छ।
होइन, बाले गरिसक्नु पनि भएको छ दुईवटा होइन?
गरिसकेँ दुईवटा,
ए, गरिसक्नु भएको छ।
त्यो सुनौँ न बाको त्यो बुढेसकालमा गीत गाउन नलाऊ कि के भन्ने छ होइन?
एउटा गरिसकेँ बुढेसकालमा।
हजुर, ल त्यो सुनौँ न त एकचोटि।
तपाईँको ल सब सुन्नु, तपाईँको सुमधुर आवाज।
गीत गाउन नलाउ मलाई बुढेसकालैमा, खुट्टा पनि लरबरिन्छ टेक्नु पर्छ लाठी, खुट्टा पनि लरबरिन्छ टेक्नु पर्छ लाठी, दिन पनि बित्दै गयो पुगी गए 60 हजुर ख्याल ख्यालैमा, ख्याल ख्यालैमा हो ख्याल ख्यालैमा, गीत गाउन नलाउ मलाई बुढेसकालैमा, ए गीत गाउन नलाउ मलाई बुढेसकालैमा।
नलाउ मलाई बुढेसकालैमा,
अलि अलि स्वर थियो गुनगुनाउँथे पहिले, अलि अलि स्वर थियो गुनगुनाउँथे पहिले, गाइदेऊ न गीत भन्छन् स्वरै छैन अहिले हजुर ख्याल ख्यालैमा, ख्याल ख्यालैमा हो ख्याल ख्यालैमा, गीत गाउन नलाउ मलाई बुढेसकालैमा, ए गीत गाउन नलाउ मलाई बुढेसकालैमा।
अलि स्वर थियो गुनगुनाउँथे पहिले, ख्यालैमा ख्याल ख्यालैमा ख्याल ख्यालैमा, बुढेसकालैमा गीत गाउन नलाउ मलाई बुढेसकालैमा।
हो, अत्यन्तै मिठो, अत्यन्तै मिठो। उहाँको गीत सुन्नुभएको थियो नि हजुरले, कस्तो लाग्छ हजुरलाई, कस्तो लाग्यो?
हजुर सुनेको थिएँ होइन, राम्रो लागेर त्यही सुनेर हामी भेट भएका हौँ। हामी चिन्जान थिएन भाइसित त, उहाँको छोरासित त हाम्रो मलेसियामा प्रोग्राममा गएको थियौँ हामी, त्यतिखेरबाट भेटघाट भएको, चिनजानी भएको होइन।
ए हजुर।
त्यो गीत सुनेँ मैले, ठिकै छ भेटेर अब गाउँ त भनेर मैले यसरी उहाँसँग भेटेकी हुँ।
हजुर, भनेपछि लगभग लगभग अब पहिला अस्तिसम्म 40 कटेसी रमाउला भन्ने गीत आएको थियो, अब चाहिँ 60 कटेसी रमाउला भन्ने आयो है।
अब 60 गते पिरती लाइन्छ रमाउला। हजुर हजुर, यो हँसाउने होइन, म जुन पनि इन्टरभ्यूमा जहिले पनि रोएको थिएँ, मेरो रुने कहानी जतिखेर म रोएको थिएँ होइन।
ल एकदम। हजुर, आज चाहिँ कस्तो लाग्यो हजुरलाई आजको कुराकानी चाहिँ?
हजुर आज चाहिँ होइन, अब चाहिँ मैले छोरीले मलाई भन्छ कि जहिले मम्मी एक्टिङ गरे जस्तो के रोएको, जतिखेर जुन इन्टरभ्यूमा पीडा छ त्यस म्याक्सिमम् आँसु आउँछ, दुःख पीडा देख्दा आफू पनि पीडामा डुबेका मान्छे र अरूको पीडा देख्दा पनि म रुन्थेँ।
हो
अब चाहिँ म रुन्न, हाँस्ने कार्यक्रम बनाउने हो नि, हाँस्ने के।
हजुर है।
भनेपछि हाम्रो कृष्ण कुमारी गायिका दिदीले ढल्किँदो उमेरमा पनि यो शब्द रचना गर्नुभएको छ र फेसबुकबाटै उहाँलाई बोयफ्रेन्ड पनि बनाइसक्नु भएको छ।
हजुर हजुर, अर्को
कस्तो महसुस भइरहेछ?
हजुर हजुर, खुसी रमाइलो लाग्छ, एउटा हाँसो रमाइलो त हो नि। त्यो मेरो एउटा पीडाको मेरी आमा भन्ने एल्बममा पीडाकै गीत भयो, रुने म त्यो गीत गाउँदा अहिले पनि रुन मन लाग्छ होइन।
हजुर।
त्यस्तो आफ्नै आमा बित्नुभयो, आमाको कथामा गीत बनाएँ होइन, त्यो भन्छु एक लाइन।
हजुर
Please please.
हजुर, सुनौँ न त ल आमाको के।
ए 76 साल पुसाटको राति, 76 साल पुसाटको राति, वज्रै पात
तपाईँ भावुक बन्नुभयो, तपाईँको आँखाबाट आँसु रसाए, यो आफ्नो मार्मिक भाका गाउनु, आफ्नो यथार्थ कुरा प्रस्तुत गर्नुभएको छ यो गीत मार्फत। यो खास घटना चाहिँ के भएको थियो भनिदिनुहोस् हाम्रा दर्शकहरूलाई।
होइन, यस्तो छ, म आमा मेरो भर्खर आमा बितेको बेला थियो, म शनिबारको दिन थियो, मलाई एकदम आमाको सम्झना कहिले सपनामा पनि आमालाई देखिनँ, रोइराखेको थिएँ। मेरो नातिनीले सम्झाए, त्यतिखेर मैले गीत सोचेँ, सोचेर तल आएर लेखेँ, लेखेर उठेर।
ओके गायिकाज्यू, यो एउटा दुखान्त कुरा हो, त आफूले आफूलाई सम्हाल्नुहोस्। यो खालको घटना सबैको जीवनमा घुमिचिरी यो घुमिफिरी आइपर्छ, यो चक्र रूपमा एउटा चक्र हो, आफूले आफूलाई सम्हाल्नुहोस्। र आगामी दिनको तपाईँको साङ्गीतिक यात्राको रोचक विषयमा हामी कुराकानी गरौँ, विगतमा अतीतमा नफर्कौँ हामी।
हजुर हजुर
हजुर।
एकदम रमाइलो माहौल हुँदाहुँदै अलिकति थोरै गीत, अलिकति भावुक गीत जसले अलिकति माहौल पनि अलिक भावुक बनायो। हुन्छ, अलिकति अब रमाइलो कुराकानी गरौँ न। जस्तै अब तपाईँहरू चाँडै अब गीत रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ होइन, अब चाँडै दर्शक श्रोताले सुन्न पाऊँ हामी सबैजनाले।
हजुर हजुर।
लगभग अब कहिलेसम्ममा ल्याउने तयारीमा हुनुहुन्छ?
अब हेरौँ, अब लाग्छ होला अलिकति समय। अब दाइलाई यो भाका पनि आएको छैन होइन, लय आएको छैन, अब त्यो लाग्छ होला समय।
हजुर
अब मैले एउटा गीत भजन गाएकी थिएँ कि, त्यो पनि एकदमै रुने खालको रुनुभएको थियो। आश्रममा गाएँ मैले, लाइभ गाएको थिएँ, हाम्रो कमल सरगम लालीगुराँस.कमले लिनुभएको थियो इन्टरभ्यू होइन।
हजुर हजुर,
मिठो गाउनु भएको छ।
त्यतिखेर लिँदाखेरि पनि मैले अब भजन गाएको थिएँ। अब अहिले परिस्थिति यस्तो छ भनिदिउँ।
हुन्छ हुन्छ, सुनौँ न त।
हे सत्ययुग गइसक्यो कलियुग आयो, सत्ययुग गइसक्यो कलियुग आयो, विसङ्गत र विकृतिले संसारभरि छायो, संसारभरि छायो।
कति मिठो।
कलियुगको यही हो कि धर्म बाबा आमा रोइरहेछन् आश्रममा। कलियुगको यही हो कि धर्म बाबा आमा रोइरहेछन् आश्रममा। हत्केलामा समातेर भुइँमा टेकाउनेलाई, हत्केलामा समातेर भुइँमा टेकाउनेलाई, 9 महिना गर्भ राखी संसार देखाउनेलाई, संसार देखाउनेलाई। कलियुगको यही हो कि धर्म बाबा आमा रोइरहेछन् आश्रममा। कलियुगको यही हो कि धर्म बाबा आमा रोइरहेछन् आश्रममा। छोरा छोरी जन्मुन् भनी देवी देउता भाके, छोरा छोरी जन्मुन् भनी देवी देउता भाके, मेरो बाबु मर्छ भनी च्यापी च्यापी राखे, च्यापी च्यापी राखे। कलियुगको यही हो कि धर्म बाबा आमा रोइरहेछन् आश्रममा। कलियुगको यही हो कि धर्म बाबा आमा रोइरहेछन् आश्रममा। बाबु तिमीले धरती टेक्दा उमङ्गले छायो, बाबु तिमीले धरती टेक्दा उमङ्गले छायो, नाता गोता सबैमा खुसियाली आयो, खुसियाली आयो। कलियुगको यही हो कि धर्म बाबा आमा रोइरहेछन् आश्रममा। कलियुगको यही हो कि धर्म बाबा आमा रोइरहेछन् आश्रममा। मेला
अत्यन्तै मिठो ल,
समाज परिवर्तनमूलक
हजुर हजुर,
धेरै धेरै।
गीत रचना गर्नुभएको छ, समाज परिवर्तनमूलक खालको यो एउटा भजन यहाँले रेकर्ड गर्नुभएको छ, रचना गर्नुभएको छ।
थुप्रै छ अब छोरा। हजुर
यो त्यसपछि अब के छ राजेन्द्र सर, के भनाइ छ यहाँको?
अब हुन्छ, लगभग अब अन्त्य अन्त्यमा छौँ हामी होइन।
हजुर हजुर।
अब एकदमै राम्रो गर्नुभएको रहेछ।
मैले अब यो गीत रचना भने एक दिन म आश्रम जाँदा सम्झेको यो के हो भने मेन समस्या छोरा छोरी डाक्टर पढे अमेरिका गए, छोरा छोरी डाक्टर पढे अमेरिका गए, बुढेसकालमा बाआमालाई वृद्ध आश्रम लए, वृद्ध आश्रम लए, वृद्ध आश्रम बस्नै मन छैन मरौँ भने कालिन आउँदैन, वृद्ध आश्रम बस्नै मन छैन मरौँ भने कालिन आउँदैन।
हजुर हजुर,
त्यस्तो खालको सन्देश दिने अब यही आशा अहिले अब पहिला बुहारीले कुरेर बस्थे, छोरा कमाउन गए पनि बुहारी नाति नातिना बाबुआमासित रहन्थे। अब अहिले रहँदैनन्, छोरा बुहारी सहरतिर जान्छन्, बाबुआमालाई घाँसको भारी, सहर बस्छन् छोरा र बुहारी भन्ने पनि यसमै समेटेकी छु।
एकदम साँच्चीकै राम्रो मजाले यति अब समय सान्दर्भिक अहिलेको
मैले एक दिन सोचेको हो।
यथार्थ प्रयोग
सबैजनाको एउटा जनजीवनमा लागु हुने पनि एउटा भोगाइको पनि गीत लेख्नु भएको रहेछ, एकदमै मिठो, खुसी लाग्यो।
हजुर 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 हजुर।
अब दुवैजनालाई एकदमै धेरै धेरै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको गीत अब चाँडै सुन्न पाइयोस् होइन, यसरी नै सदैव गीत सङ्गीतबाट तपाईँहरूको जीवन एकदम सुखमय रहोस्, हामी यही कामना गर्छौँ।
हामी त्यही कामना गर्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ
अन्तिममा त अब यो फिल्म लाइनको टेलिफिल्मको कुरै भएन, हाम्रो गीत सङ्गीतको मात्रै भयो यतातिर होइन,
त्यसो
तपाईँहरू?
उतातिर।
प्रसङ्ग बदलौँ। अब तपाईँको जुन एउटा गायिका हुनुहुन्छ, लेख रचना गर्नुभएको छ, त्यो गीत अहिलेसम्म सुन्यौँ। अब तपाईँको जुन अभिनयतिर पनि हुनुहुन्छ तपाईँ, सिरियल के के आउँदैछ, के केमा अभिनय गर्नुभयो, त्यो यात्रामा जाऊँ न त, भनिदिनुहोस् बट्टा।
हजुर हजुर अभिनयतिर। ए होइन, अब हजुर हस् हस्। अब मैले पहिलो फिल्म भनेको, मैले पहिलो फिल्म आदरणीय दाजु शम्भु प्रधानको फिल्मबाट सुरु भएको हो। अब त्यो रङ्ग बैजनी भन्ने फिल्म थियो होइन, फिल्मी यात्रा मेरो त्यहाँदेखिबाट सुरु भयो। टेलिफिल्म फेरि ऋषिराज आचार्यले बनाउनु भएको थियो, सञ्जीवनी भन्ने फिल्म बनाउनु, टेलिफिल्म बनाउनु भएको, त्यहाँबाट मेरो यात्रा सुरु भएको हो। यसो गर्दा गर्दै अब हुँदा हुँदै अब अहिले धेरैमा गरिराखेको छु, फिल्महरू पनि धेरै नै गरेको छु। छक्का पन्जा वानमा पनि गरेँ, टूमा वानमा पनि सानोतिनो रोल छ मेरो, 2 3मा पनि छ सानो सानो रोल होइन। त्यसपछि हामीले अब यो सम्हालिराख है भन्नेमा शीतल केसीको आमाको रोल थियो होइन, ए सासूको रोल। शीतल केसी तल्लो जात हुने, म मेरो उपल्लो जातको छोरीसित लभ पर्ने हुन्थ्यो होइन। त्यसमा चाहिँ मैले एकदम शीतल डराउनु भयो कि, मैले कुटुम्ब ल कुजात मेरो छोरी पछि नलाग भने होइन, तँलाई मैले काटेर छिया छिया पारिदिन्छु भनेर गरेको थिएँ।
चोरको डायलग पनि हानिदिनु भयो।
हजुर त कुजात मेरो छोरी पछि नलाग भने होइन, तेरो तँलाई मैले काटेर छिया छिया पारिदिन्छु भन्दा खुर्पा यसरी ताक्दा त दिदी साँच्चै लाग्लाई,
अति सुन्दर अभिनय।
शीतलले दिदी साँच्चै लाग्लाई भन्नुभएको थियो के।
अरू अरू फिल्ममा चाहिँ के के रोल थियो तपाईँको, त्यो पनि?
फिल्ममा मेरो एउटा साथीको रोल थियो रङ्ग बैजनीमा, भुलभुलैयामा पनि मैले पैसा दिँदै गर्दाखेरि चोर आएर लगेको हुन्थ्यो होइन। सबै फिल्म थुप्रो छ मेरो, मङ्गलहोममा पनि गरेको छु होइन।
हजुर।
फिल्महरू 15-20वटामै गरेको छु होला। अब त्यहाँबाट यो सम्हालिराख है भन्नेमा त त्यस्तो खालको क्यारेक्टर थियो, अलि छुचो पाराको। अनि यो कोरोना भन्ने फिल्म बन्यो फेरि हेर्नु बिचमै,
कोरोना चाहिँ के रोल खेल्नुभयो?
कोरोनामा आमाको रोल थियो, मेरो छोरालाई कोरोना लाग्ने, अनि छोरो सहरतिर बित्ने, अब आमालाई घर म बेहोस भएर ढलेर अनि एउटा विकास, दुईवटा हिरो हुनुहुन्थ्यो होइन। त्यसमा अजय खड्का र विकास खड्का, हिरोइन पनि खड्का, आमा पनि खड्का, हिरोहरू पनि खड्का, त्यस्तो पऱ्यो। हामी 6जना खड्का परेका थियौँ। अनि विकास खड्काले बोक्न थाल्नुभयो, कहाँबाट सक्नु र 80 किलो मान्छेलाई बोक्न होइन, सक्नुभयो चुचुकै बोक्नुभयो। अजयले फेरि कहाँ हुन्छ नबोकेर हुन्छ, हिरो भइसक्यो होइन। अजय खड्काले चाहिँ मजाले बोकेर दौडाउनु भयो कि। त्यस्तो गरेर अब त्यो फिल्म चाहिँ हलमा लाग्न सकेन, युट्युबमै हाल्नुभएको छ, हाम्रो सोम माझी सरले गर्नुभएको थियो होइन, डाइरेक्टर उहाँ हुनुहुन्छ। यस्तै फाटोफुटा काम भइराखेको छ। अब रिसाउने
अनि अहिले नयाँ के के छ तपाईँको? नयाँ सिरियलहरू पनि गर्दैछु भन्नुभएको छ, के छ?
नयाँ सिरियल छ अहिले मेरो कुरी कुरी भन्ने आएको छ होइन।
के सिरियल आउँदैछ, कस्तो सिरियल हो अनि दर्शकले कस्तो
कुरी कुरीमा पनि गरेकी छु। कुरी कुरीमा फेरि यस्तो छ, बेत्थामा अर्का घर अर्कै के लागि बाजे छ र गल्ती अनि अरिसाके के अरे हिँड घर जाऊँ भनेर म जमदारी हुन्छु होइन।
डायलग हान्नुभयो।
म जमदारी हुन्छु, गरिबको घरमा गएर बुढाले थर्काएको हुन्छन् होइन, अब गरिबको छोरी लैसकेको हुन्छ छोराले, त्यही भएर बेत्थामा अर्कै घर अर्कै के लागि बाजे छ र गल्ती अनि अरिसाके के अरे हिँड घर जाऊँ भनेर लगेछ कुरी कुरीमा। अनि हाम्रो यो भइगयो नि त, त्यो पनि मेगा टेलिभिजनबाट आएछ। अनि भइगयो नि त भन्ने सिरियल आएको, फेरि भइगयो त निमा म तामाङनीको रोलमा छु कि। तामाङनीकोमा अब बुढाले भदैनी ल्याएको हुन्छ छोराले, छोडेर गई हुन्छ होइन।
हजुर हजुर।
अनि बुढाले चाहिँ बुहारीलाई ए त्यो भदैनीलाई लिएर आइज बुढी बेलुका आउँदा भने हुन्छन्। मैले ल्याउँदैन म त त्यो बाइफाला त, बरु मेरो गहना साना च्याचु पारेर ल्याउँछु म त, त्यो 10जना यस्तो गएको बाइफालालाई ल्याउँछ र भनेर त्यसरी गरेको छ। त्यसमा चाहिँ अब यो भुन्टीमा पनि अब 51 भाग भुन्टी पनि आइराखेको छ होइन, 51 हजुर 51 भागमा छ, त्यो पनि रिसाउँछ।
राम भुन्टीमा पनि तपाईँको रोल छ, के रोल छ त्यहाँ चाहिँ?
बिहान उठेर म मन्दिर गइराखेको हुन्छु, जानलाई हुन्छु, भुन्टी चाहिँ ढोकामा हात तेर्सो परेर सुतिया हुन्छ होइन। अनि त्यहाँबाट अब रिस उठ्छ, ढोका आएर सुतिया छ, आफू मन्दिर पूजा थाली लिएर हिँड्न ला बेला होइन यो कहाँ न कहाँको झुटी आएर सुती छै कोठा घरको अगाडि, ढोका अगाडि अलक्षिन लाउन मन्दिर जान्छु भनेको तैँले त साहित्य बिगाइदिए यो राक्षस नि। नरुनुहोस् न आमा, ए यस्तो नभन्नु न, मैले कुकुरले आची गरिदिएको थिएँ, आची साची फाल्यो। के को फाल्छ साँच्ची, कुकुर त जहिले सुकै आएर बस्छ, आची गर्दै जान्छ, अनि तैँले आची फाल्न पर्छ? के कारण भल भल आँसुको धारा बगाएर मेरो मन पगाल्न खोजियो छैन। त्यस्तो नसोच केटी, तँलाई यो घरमा राख्ली भनेर मेरो मन जित्न खोजियो, तँ यहाँबाट गइहाल भनेर त्यसरी थर्काएर निकालेको छ। अनि म मन्दिरमा पूजा गर्न जाँदा हतार गरी गरी यो राक्षसनीले मेरो साहित्य बिगारिदियो भने जाँदा म भर्याङबाट गुल्टिएर लड्ने छ, उयो आएर बचाउँछ, त्यस्तो खालको छ।
जस्तो कृष्ण खड्का मुनि आमा, तपाईँले जस्तो कलाकारितामा प्रवेश गर्दै गर्दा होइन, अहिले धेरै कलाकारिता क्षेत्रमा चाहिँ नयाँ पुस्ताहरू पनि आइरहनु भएको छ। अब तपाईँले निर्धक्क साथ चाहिँ यो अवस्थामा आइसक्दाखेरि भन्नै पर्ने हुन्छ कि तपाईँलाई चाहिँ त्यस्तो दुर्व्यवहारहरू भन्छन् होइन, त्यस्तो दुर्व्यवहारहरू कतिको गरे जुन अग्रज कलाकारहरूले जस्तो हुन्छ नि, मलाई चाहिँ कलाकार ठ्याक्कै नाम एक्ज्याक्टली यही हो भनेर तपाईँले नभन्दा पनि हुन्छ, तर यस्तो यस्तो खालको व्यवहारहरू पनि गर्थे भन्ने तपाईँलाई केही छ त्यस्तो?
होइन हुन्छ, अब अहिले हामी यत्रो उमेरको मान्छेलाई त हुन्छ त्यस्तो, आफूमा भर पर्छ होइन, त्यो कुरा आफूले म्यानेज गर्नुपर्छ। हुन्छ त्यस्तो, हामीलाई पनि हाम्रै उमेरकाले पनि ए घुम्न जाउँ न, कतै घुम्न जाउँ भन्ने त्यस्तो कुरा पनि हुन्छ, आउँछ। त्यो कुरा चाहिँ आफूले म्यानेज गर्नुपर्छ होइन, आउँछ त्यो कुरा, नआउने होइन।
हजुर हजुर। जस्तो हजुरले जस्तो यो फिल्मी लाइनमा काम गरिरहँदाखेरि पहिलो चाहिँ सिरियल अथवा पहिलो सिरियलमा फल्लो डाइलग भन्ने तपाईँ हजुरलाई याद छ?
डाइलग छ, पहिलो फिल्मको डाइलग मेरो।
हाम्रो दर्शक श्रोताहरूको लागि एकचोटि बताइदिनुहोस् न, त्यो फर्स्ट डाइलग हुन्छ नि, हजुरले चाहिँ फर्स्ट डाइलग मैले फल्लो सिरियलमा यो डाइलग चाहिँ भनेको थिएँ भन्ने।
हजुर हजुर
हजुर हजुर, ल कन्टिन्यू, ल म त्यही कुरा सोध्छु ल।
हजुर
कृष्ण खड्का आमा जो चाहिँ अब दशकौँ हजुरले कलाकारितामा चाहिँ पार गरिसक्नु भएको छ, भनिन्छ कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दा विभिन्न दुर्व्यवहारहरू हुन्छन्, अग्रज कलाकारहरूबाट चाहिँ शोषण हुन्छ भनिन्छ, हजुरले पनि त्यस्तो केही अनुभव लिनुभएको छ?
हजुर हजुर हजुर। छैन, किनभने अब त्यो आफूमा भर पर्छ, हाँसो मजाक पनि हुन्छ, घुम्न जाऊँ भने कतै त्यस्तो कुराहरू आउँछ हामीलाई अहिलेको उमेरमा पनि आउँछ, त्यो नआउने होइन। अब भर्खरका नानीहरूलाई हिरोनीहरूलाई त आइहाल्छ मिक्सिङ नेम, त्यो स्वाभाविक कुरा हो, त्यो आफूमा भर पर्छ, आफूले म्यानेज गर्नुपर्छ त्यो कुरा चाहिँ।
हजुर हजुर, नयाँ आउने कलाकारिता क्षेत्रमा चाहिँ म केही गर्छु है भनेर भन्ने कलाकारिता क्षेत्रमा चाहिँ प्रवेश गर्दै गरेका चाहिँ नव कलाकारहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, गाह्रो छ स्ट्रगल गर्न, आउनुहोस् नयाँलाई पुरानालाई जसलाई पनि गाह्रो छ, तर पहिलाको लेखी त अहिले धेरै सुविधा भएको छ होइन। अब ड्रेस चेन्ज गर्ने ठाउँ हुँदैन, टोइलेट जाने ठाउँ हुँदैन, हामी सुटिङमा कतिखेर कुन ठाउँमा हुन्छ हाम्रो भन्ने कुरा थाहा हुँदैन, टोइलेटकै समस्या हुन्छ, ड्रेस लाउने समस्या हुन्छ, हामीले बसभित्र गएर पनि लाउनु पर्ने हुन्छ, त्यस्तो छ, गाह्रो हुन्छ। आउनुहोस्, क्षेत्र राम्रो छ। यो भनेको आफू मरे पनि आफू गए पनि यो बाँचिराख्ने हो, आफ्नो संरचना भन्ने कुरो बाँचिराख्ने हो। आउनुहोस्, यसमा स्वागत छ। नयाँ पुस्ता नआइकन त पुराना जाने नयाँले संस्कृति संस्कार बचाउने हो, आउनुपर्छ। नयाँ पुस्ता नआइकन त कसरी सृष्टि ढानिन्छ?
हजुरले जस्तो यो क्षेत्रमा लाग्दाखेरि जस्तो पहिलो क्यामेरामा फेस हुँदाखेरिको डाइलग याद छ हजुरलाई?
डाइलग छ।
हजुर, हाम्रो दर्शक श्रोताको लागि प्लिज।
लिएर आइछु, मेरो छोरोलाई जसरी पनि छुटाइदिनु न, मुलाको अचार घिउ लिएर आइछु, मेरो छोरोलाई खुवाउनु भनेर आफूले नखाई नखाई जसरी भए पनि मेरो छोरो कहाँ छ खोइ छुटाइदिनु न बाबु भनेर बोलेको छ सञ्जीवनी भन्ने सिरियलमा।
हजुर हजुर, सञ्जीवनी भन्ने सिरियलमा है।
हजुर हजुर, पहिलो सिरियल मेरो त्यो हो।
एकदमै।
अति रोचक।
हजुर हजुर।
तपाईँले यति हुबहु साँच्चीकै भित्री आत्मादेखि फिलिङ्स भएर एउटा अभिनय गर्नुहुन्छ, यो कसरी तपाईँमा सम्भव भयो?
होइन, यस्तो हुन्छ, अब क्यारेक्टर कुन छ होइन, कहिले रुने पनि हुन्छ, रुन पर्छ, हँसाउने पनि हुन्छ, हाँस्नुपर्छ। रिसाउनेमा धेरै गाली खाइछु म्युजिक भिडियोमा पनि, बुहारीलाई भुताल्ने, त्यो शोभा त्रिपाठीलाई त्यो चियाले छेपेर माइत जान्छु आमा माइत जान्छु भनेर गोडा माडिराखी हुन्छ होइन, पर्दैन माइत साइत जानु, घरको काम तेरो बाउ आएर गर्छ, कसले गर्छ र घरको काम माइत जानु भनेर त्यसरी उ गरिराखेको हुन्छ, थर्काइराखेको हुन्छ।
हजुर
छोराले फेरि तातो चियाले मुखमा पोलिदिन्छ, मुखमा हानिदिन्छ होइन। त्यो चाहिँ क्यारेक्टरमा मलाई युरोपबाट 2 बजे राति फोन आयो, आएर कहाँबाट फोन आयो भन्ने पनि थाहा छैन। आफू त पहिला पहिला धेरै वर्ष भइसक्यो अगाडि यो कुरा होइन। तपाईँले के हो बुहारीलाई तिजा माइत पनि नपठाउने, बुहारी त्यसरी हेप्ने भन्ने कुरा आयो। मेरो बुहारी त तिजा माइत त जान्ने, टाढा छ जाँदिनँ भने, त्यस्तो भन्दा बुहारीलाई दबाउन पाइन्छ भनेर फोन गरेँ।
हजुर
त्यहाँदेखि त्यस्तो त बुहारी जाँदै जान्ने, अब मैले कसरी पठाउँ भने होइन। आखिरी त्यो भिडियो युरोपमा हेरेर त्यो कारणले रहेछ बुहारीलाई हेप्ने, माइत नपठाउने भन्ने।
हजुर।
म्युजिक भिडियोमा पनि थुप्रो मैले धेरै जसो यो भाग्यको खेल भनेको छ, भाग्यको खेलमा पनि बुहारी हेप्ने नै छ, हिसाब किताब जिन्दगीको भन्ने छ, त्यसमा पनि बुहारी हेप्ने छ। त्यसो गर्दाखेरि धेरै जसो हेप्नेमै परेको छु के। माया गर्ने रुने खालको पनि छ। अब यो चिलगाडी भन्ने एल्बममा बुढा मर्ने, चुरा फुटाउने, छोरो विदेश गएको उतै घाइते हुने, नातिनीलाई बलात्कार गरेर मारिदिने, बुढो एक्सिडेन्ट भएर मर्ने छ, त्यसमा रुन पऱ्यो, किरे बस्न पऱ्यो, सिन्दुर पखाल्न पऱ्यो, चुरा फुटाउनु पऱ्यो। त्यतिखेर अब रुवाउने खालको, हाँस्ने खालको जुन क्यारेक्टर आयो उयो गर्नुपर्छ। हामी कलाकारले यो गर्छु त्यो गर्छु भन्ने कुरा हुँदैन। नयाँ सिरियलको लागि पनि आज म कपडा बोकेर आएको त्यही भएर हो, आज गर्ने भनेको भोलिबाट सुरु गर्नु भइगयो नि त भन्ने सिरियल अहिले म 3-4वटा सिरियलमा गरिराखेको छु। अब दृष्टिमा पनि हाम्रो सरिता लामिछानेको 32 भाग 2 भागमा गरेँ, यसो रोल आउँदा बोलाउँछु दिदी भन्नुभएको छ।
अब यता बुवातिर जाउँ ल हामी थोरै। बुवाले जस्तो पहिलो गीत गाइसक्नुभयो, दोस्रो गीत चाहिँ थोरै दर्शक श्रोताको लागि सुनाइदिन सक्नुहुन्छ मिल्छ भने?
विचार गरौँ है त।
हजुर हजुर। इज्जत रहेन के भन्ने गीत है त।
इज्जत रहेन देशको इमान रहेन, बुद्धले चाहिँ शान्ति ल्याउने मान्छे भएन हो, बुद्धले चाहिँ शान्ति छर्ने मान्छे भएन। इज्जत रहेन देशको इमान रहेन, बुद्धले चाहिँ शान्ति छर्ने मान्छे भएन हो, बुद्धले चाहिँ शान्ति छर्ने मान्छे भएन।
ठिकै छ, तपाईँले यो त राष्ट्र भावना, यो त सन्देशमूलक यो सुमधुर भाका गीत गाउनु भएको छ। शब्द रचना कसले गर्नुभयो, यो गीत गाउनु कसरी तपाईँ सम्मिलित हुनु पुग्यो, यो पनि भनिदिनुहोस् न।
योभन्दा 6-7 वर्ष अगाडि कहिले हो, अब छोराले यसो लेखेर लेख्दै रहेछ, पढ्दै रहेछ होइन, उसले लेखेको एक हार चाहिँ पहिलेको हार चाहिँ अब त्यो म के के गर्दा गर्दा यही भाका यही एउटा गीत चाहिँ बुद्धैले चाहिँ शान्ति छर्ने मान्छे भएन भन्ने सुनेको रहेछु। त्यो चाहिँ याद त्यतिकै गुनगुनाउँदै म गुनगुनाउँदै जेसुकै गुनगुनाउँदै क्या कलाकार को हो के हो थाहा छैन, गुनगुनाइरहने जसको सुकै होस्। अनि त्यो क्रममा यता आउँदाखेरि हिजो अस्ति एउटा गीत रेकर्ड गरियो। अनि त्यो बौद्धमा यसो लु बौद्धतिर जाउँ बुवा भनेर बौद्ध घुमाउँदै जाँदाखेरि यसो हेर्दा चाहिँ त्यो सम्झना आएछ क्या, त्यसले त्यो यसले चाहिँ गाएको, उसले लेखेको, उसले भनेको, ऊ त्यस्तै लेखेर भन्थ्यो। अनि त्यही एक हार चाहिँ अरू पनि आउँछ। अनि त्यहाँदेखि उसले चाहिँ ए बुवा अरू पनि आउँछ, अरू त आउँदैन, के को अरू लय अरू हार त आउँदैन, त्यही एउटा चाहिँ यहाँ दिमागमा रहेको रहेछ भनेर इज्जत रहेन इमान रहेन, बुद्धले चाहिँ शान्ति ल्याउने मान्छे भएन भनिदिएछु त्यहाँ कि।
भनेपछि छोराले गीत लेख्यो, बाउले गायो।
उसले पहिले लेखेको थियो। अनि लु त्यति मात्रै जानेको छ, कृष्णवीर, छोराको नाम कृष्णवीर होइन।
छोराको नाम चाहिँ के हो?
त्यति भएपछि अनि
कृष्ण भिरले चाहिँ राष्ट्रलाई अब भिर बनाउनु पर्छ भन्ने गीत लेखिदियो।
गीत लेखेँ एउटा त भयो, अब राष्ट्रका लागि गाउनुपर्छ भनेपछि है आउँदैन होला हौ मलाई, अब त्यही एउटा मात्रै लय चाहिँ आएछ, अब अरू थाहा नै छैन। अनि यहाँ कता कता ऊ चाहिँ यो बनाएर सङ्गीत बनाएर चाहिँ यहाँ ल्याएछ र अनि लु रेकर्ड गर्नुपर्छ भनेर ट्राई गराएँ एक रात दुई रात, दुई रात। त्यो लय जानेको हुँदा त्यति छिटो आउँछ क्या। अनि लय जानेको हुँदा अब त्यो सुनेकै थिएन अरू त, अरू अन्तरा सुनेकै थिएन, एउटै अन्तरा। अनि त्यसले गर्दा छिटो छिटो भयो, चाहिँ हुँदैन होला भनेर त्यहाँ गयौँ जान त। अब रेकर्ड त्यो पनि राम्रै भयो, अब त्यो आइसकेको छैन।
पक्कै पनि दर्शकले रुचाउनुहुन्छ होला भन्ने आशा
अनि
हजुर हजुर, आशा गरेका छौँ।
गर्नुभएको छ। तपाईँले यो ढल्किँदो उमेरमा यति जोसिलो रसिलो र हँसिलोका साथ यो गीत गाउने जमर्को गर्नुभएको छ, छोराको प्रेसले हो कि अथवा आफ्नो रहरले हो कि कसरी चाहिँ गाउनु पुग्यो यो गीत?
अब छोराको फेसले भन्दा पनि यो सन्देशमूलक नि, यो छोराले भन्दा पनि छोराले पनि हो, उसले लेखो बाबुलाई चाहिँ यहाँ ल्याउँ भन्ने, मैले अब उसले पढाएको थिएन, बाबुले पढायो दुःख गरो र मैले के गर्नुपर्छ बिहे गर भने, बिहे गर्नुलाई पछि मेरो चाहिँ बाबुलाई चाहिँ मैले बाबुले कति दुःख गरेको छ, कति दुःख गरेको छ, मैले नि एउटा केही गर्ने मौका दिनुहोस्, मलाई पनि भन्छ नि त्यहाँ डाइरेक्टमा मौका त दिनुहोस् तपाईँलाई भन्ने हो, त्यस्तै मौका दिनुहोस् भनेर
कलाकार बनाउँछु भन्ने सोचाइ, बिहे गरेर बुढी पछि ल्याउने हो, उहाँको सोचाइ हो। त्यही त, बुढी ल्याएर भोलि बुढेसकालमा बाउलाई गीत गाउन लाउँछस् भनेर नदिने हो कि भन्ने उहाँको एकदम राम्रो विचार हो कि होइन?
म सक्दिनँ तेरो बुढालाई भनेर हो कि भनेर अनि छोराले चाहिँ
हुनसक्छ नि,
भनेपछि बुढीको चिन्ता भन्दा पनि बाउको चिन्ता लाग्यो छोरालाई।
बाबुको चिन्तालाई अनि म
बाउको चिन्ता लिनै पर्छ, यो कुरा लिनै पर्छ बुढी
यस्तो छोरा कमै हुन्छ धरतीमा।
पनि यसो सोचेँ, अनि यो बुढेसकालमा नला न तिमीहरू पो छौ त, अब म त अब पढे लेखेको पनि छैन, कता के हो भनेको त्यही अनुसारले बुढेसकालमा लेखिदिएछ। अनि यसो विचार गरेँ, त्यतै नि मानेको थिइनँ, होइन बुवा यो संसारमा भन्दा धनी म भएछु अरे, मलाई पछि कसैले चिन्दैन, तपाईँको एउटा शब्द मात्रै चिन्दछ छोरा नाति पनातिले, र तपाईँको गीतको सन्देश जान्छ हो पनि छोरा नाति पनातिलाई चाहिँ कोही वृद्ध आश्रममा राखेका छन्, त्यसो नराखिदिनु होला कसैले पनि।
हो हो,
बाबुआमालाई पनि छोराछोरीको खाँचो पर छोराछोरीलाई के चाहना छ आफूले सकेअनुसार छोराछोरीलाई पनि सहयोग गर्नु पर्यो।
खाँचो पर्छ।
छोराछोरीले अनि छोराछोरीले गर्छ, बाबुआमाले नै गर्दैन भने अनि त लगेर राख्छ त भित्र, किन राख्छ त? आफ्नो इच्छा छोराछोरीको दिँदैन भने त्यो के बाबुआमा सकेसम्म नै हो कि होइन?
हो हो, सकेसम्म हो
र पनि बाबुआमालाई चाहिँ छोराछोरीले गर्दैन भने छोराछोरी के बाबुआमा हुन्जेल कहीँ धाम जानु पर्दैन।
हो हो, पर्दैन पर्दैन।
गणेश र उसले शिव र पार्वतीलाई 3 फेरा घुमेर आइज तँलाई वरदान दिन्छु भनेको थियो अरे शिवले। गणेश त अब हिँड्न नसक्ने होइन, कुमार त गइहाले उसमा चढेर, भरे मुसाले होइन तेरो आमा गङ्गा र शिव पार्वती तिनजनालाई राख र वरिपरि घुम्न त्यही हो तेरो भनेपछि हो भनेर गणेशले चाहिँ 3 फेरा आमा बाबुलाई घुमेर ढोगेपछि अब शिवजीले पनि सबभन्दा पहिले तँलाई चाहिँ पूजा गरौँ भनेको थियो अरे।
ठिक छ बा, मैले रोकेँ। यो प्रसङ्गबाट तपाईँको परिवार साथ सहयोग सपोर्ट अति राम्रो सुन्दर छ भन्ने कुरा प्रष्ट भयो। अब हामी हाम्रो गायिका चर्चित पनि हुन्छ, उहाँ अभिनेत्री पनि हुन्छ, अभिनय गर्नुहुन्छ, उहाँ रोचक रोचक खालको, उहाँतर्फ फर्कौँ। तपाईँको चाहिँ परिवार सपोर्ट कस्तो छ यो क्षेत्र?
हजुर, परिवार सपोर्ट निकै छ, नभए त कसरी लाग्न सक्थ्यो र। मलाई रहर भन्ने अब बाल्यकालदेखि हो। हामी रातभरि गीत गाएर, तिजको बेला रातभरि गीत गाएर बिहान उज्यालो हुन्थ्यो, हामी जङ्गलतिर जान्थ्यौँ, हामी सुत्ने कुरा हुन्थेन। अब घर परिवारबाट सपोर्ट नभए त कसरी लागिन्थ्यो र। सपोर्ट छ। अब मैले यस्तै हो विभिन्न प्रकारको अब गीत भजन पनि गाउँछु, रतौली पनि गाउँछु। रतौलीमा फेरि के छ भने अब छोराले बुहारी ल्याएपछि अलिकति टाढा हुनु पर्यो, बाँडिनु पऱ्यो नि होइन। ए आमाको पियारो छोरो अब माया बाँडिन्छ दोहोरो, भरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे भन्ने खाल। ए बोकेरै डुलाउने कुन थियो, रुखो बोली नबोले हुन्थ्यो भन्ने यो बिहा गर्न पठाउँदा बाह्रको थुप्रै छ। यो पनि रतौली हो होइन। अस्ति लाइभ दोहोरीमा यो रतौली राउँ गाउँ भनेर मैले गाएकी छु बरपिपल चौतारीबाट हाम्रो अब कहिले आउँछ होइन। त्यसमा चाहिँ अब विभिन्न भाषा समेट्ने, विभिन्न संस्कृति समेट्ने भनेर रतौली पनि नराम्रो होइन, सोच विचार पुरा राम्रो गाए त पहिला पहिला विकृतिको त्यस्तो हुन्थ्यो भने अब अहिले अर्कै पाराको आछ होइन। यो पनि हाम्रो संस्कृति संस्कारै यो रतौली पनि भनेर अस्ति मैले गाएकी छु लाइभ दोहोरीमा।
हजुर, एकदमै तपाईँहरू दुवैजनालाई साधुवाद छ, यहाँ आइदिनु भयो, अमूल्य समय दिनुभयो, तपाईँहरूको आफ्नो रोचक प्रस्तुति प्रस्तुत गर्नुभयो।
हजुर
अन्तिममा जाँदा जाँदै कतै हामीले भन्न बिर्सिएका यो यहाँहरूले चाहिँ यो कुरा भन्न पाए हुन्थ्यो भन्ने केही छुटेको छ भने अन्तिममा भन्न सक्नुहुन्छ।
हजुर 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 हजुर, छुट्न त त्यो हाम्रो गाई उताको छुट्यो होइन। यो पनौतीतिरको एकदम उ गरिराखेको छ नि, यो आश्रमतिरको पनौतीतिरको बेवारिसेको होइन, यो अब हाम्रो छुटेको छ, अब समेटौँ कि।
छोटोमा सँगसँगै भनिदिनुहोस् न, समेटिदिनुहोस् न।
हजुर हजुर, अब के छ मेरो सोचाइ र मेरो आफ्नो भावना के छ भने पाएर अब दुःख पाएको मान्छेहरू बाटो बाटो लड्या छ सडकमा, राज्यले केही गर्न सकेका छैन, सडक पेटीमा फालिएको छ, यस्तो मान्छेहरू नबसुन्, सडक पेटीमा नरहुन् भनेर खान नपाएर लकडाउनको बेला मर्न लागेको स्थिति थियो। दृष्टिविहीन पनौतीमा उहाँहरूलाई लगेर हामीले छोड्यौँ, रासन छोड्यौँ। त्यसपछिबाट खानेपानी लिन आँखा नदेख्ने मान्छे 2 घन्टाको बाटो हिँडेर जानुपर्ने रहेछ। हामीले उहाँलाई कुनै संस्थाले होइन, दुई चारवटा दिदीबहिनी मिलेर धारो लगिदियौँ। धारो लगेर उहाँले आनन्द खानपानी खानुभएछ, उहाँलाई सहयोग गरिराखेका छौँ। उहाँलाई इन्द्रेणीमा पनि हिजो ल्याएर 25, 30, 30-40 हजार लगभग उठाएर पठायौँ। त्यस्तै गरी व्यवहारी सेख पनौतीमा सिनो खाएर बस्नुभयो रहेछ, 40 वर्ष भएछ पनौती बसपार्क नजिकै बुढाबुढी छोरो, अब बुढाबुढी पनि ऊ मानसिक रोगी, छोरो पनि त्यस्तै पाराको रहेछ। एउटा छोरो त त्यहीँ बितेछ लकडाउनको बेला रहेछ होइन। त्यहाँबाट फोन आयो पनौतीबाट, गयौँ हामी, जहाँ गएर उरेर हेरेर हामीले पहिला सहयोग गरेर चामल 2 बोरा नुन तेल सबै छोडेर आयौँ। फेरि घर आएर सोच्यौँ अब पकाएर खाने त स्थिति छैन, कुखुरा मरे जतिका ल्याएर त्यतिकै उसिनेर खाएको छन्, दिसा पिसाब त्यहीँ छ गरे खान होइन। त्यहाँ पत्रकार जानुभएको थियो, 9-10 जना जानुभएको थियो, कोही छिर्न नसके। एकजना मधु आचार्य भन्ने मेरी बासैमा खेल्ने भाइ, उहाँ चाहिँ छिर्नुभयो, पहिलोचोटि छिर्नुभयो, दुर्गन्धित थियो, जाने जस्तो थिएन। त्यहाँबाट उहाँलाई रिमा सेवा समाजमा आएर मैले फोन गरेर ठाउँ छैन दिदी भन्नुभएको थियो, ल बहिनी भिडियो हेर्नुहोस् भनेर भिडियो पठाएको, ल दिदी तिनीहरूलाई त ल्याउन पर्छ भने हामी भोलिपल्टै गएर त्यहाँको वडा अध्यक्षको पहलमा हामीले लिएर आयौँ उहाँलाई। त्यसपछि अहिले रिमा सेवामा कस्तो आनन्दको, जिउँदै नर्कमा हुनुहुन्थ्यो कि उहाँ। अहिले हल्का फुल्का गरिराखेको छु मैले, आजबाट होइन, थुप्रै वर्ष भयो।
भनेपछि समाजसेवा पनि यहाँले गर्दै हुनुहुन्छ, गर्नुभएको छ।
अब पहिला पहिला
लगभग अब हामी अन्तिम चरणमा छौँ, छोटोमा भनिदिनुहोस् न अब तपाईँको अन्तिम महत्त्वपूर्ण भनाइ के छ भने?
होइन, मेरो महत्त्वपूर्ण भनाइ त यही हो, अब गीत सङ्गीतलाई सबैलाई माया गरिदिनु होला।
हजुर।
अब सबैजनाले माया गरिराख्नु भएको छ। अब सल्लाह सुझाव हामीमा केही कमी कमजोरी भए सल्लाह सुझाव दिनु होला। अब नजानेको कुरा पनि हुन्छ होइन, कुनै कुरा मिस्टेक पनि हुनसक्छ, त्यो भयो अब सल्लाह सुझाव दिनु होला, गल्ती भएको भए माफ गरिदिनु होला। नै पनि हामीलाई यसै गरी अहिलेसम्म जसरी माया गर्नुभएछ त्यसरी माया गरिराख्नु होला भनेर भन्न चाहन्छु। र हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँ बोलाएर हाम्रो दुःख सुख साट्ने मौका दिनुभयो। कतिखेर हाँसियो भने कतिखेर रोइयो, त्यसो गर्दाखेरि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरू दुवैजना पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँ यो गीत नयाँ आउँदैछ, हामी दर्शक श्रोताले अति मनमा बस्न सकुन्, रोचाउन सकुन्, यही हामी पनि शुभकामना दिन्छौँ। अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।